आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल असार महिनाको मासिक राशिफल मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाईँ जति पनि मकर राशिको हुनुहुन्छ, यहाँहरूको लागि विक्रम सम्वत 2082 साल असार महिना कस्तो रहेको छ, असार महिनामा नवग्रहहरूले शुभ या अशुभ के फलहरू दिन्छन् त्यो विषयमा चर्चा गर्छु। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। वास्तवमा यो संसार, यो पृथ्वीमा कहिले जाडो हुन्छ, कहिले गर्मी हुन्छ, कहिले बर्सात हुन्छ, अनौठो छ। हामीले चाहेर पनि सधैँ गर्मी बनाइरहन सक्दैनौँ, हामीले चाहेर पनि सधैँ जाडो बनाइरहन सक्दैनौँ, हामीले चाहेर पनि सधैँ बर्सात बनाउन सक्दैनौँ। पुरा मौसम परिवर्तन ग्रहको आधारमा हुन्छ। सूर्य ग्रह उदाउने अस्ताउने, अरू ग्रहहरू घुम्ने, परिक्रमा चलिरहेको हुन्छ, त्यस्तो हुन्छ। हाम्रो जुन यो शरीर छ नि, पञ्चतत्त्वबाट बनेको शरीर हो। पाँचवटा तत्त्व जुन छ त्यो त्यही ग्रहबाट हामीले पाउने हो। हामीले चाहेर पनि हामी सबै कलाकार बन्न सक्दैनौँ, सबै गाडी ड्राइभर बन्न सक्दैनौँ, सबै नेता बन्न सक्दैनौँ, सबै विदेश जान सक्दैनौँ, सबै व्यापारी बन्न सक्दैनौँ। हाम्रो रुचि, चाहना, पेसा, व्यवसाय सबै कुराहरू ग्रहले नै हामीलाई ऊर्जा दिइराखेको हुन्छ। त्यसैले यो राशिफल भन्ने कुरा पनि त्यो हो, हाम्रो ग्रहले कस्तो खालको फल दिइरहेको छ, हामीलाई कुन दिशातर्फ उन्मुख बनाइरहेको छ, आकाशमा घुमिरहेका ग्रहहरूले हरेक दिन हामीलाई परिवर्तित गराइरहेका हुन्छ। त्यसैले तपाईँ टिकटक चलाउनुहुन्छ, घन्टौँ बिताउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, घन्टौँ बिताउनुहुन्छ, नराम्रो कुराको भाइरलको पछाडि तपाईँ दौडिरहनु भएको छ। आफै हो मकर राशि, तपाईँको आफ्नै राशिफल छ। 15-20 मिनट टाइम दिनलाई तपाईँलाई गाह्रो छ, त्यसैले टाइम दिनुहोस्। 15-20 मिनट तपाईँले यो टाइम दिएर आफ्नो असार महिनाको भाग्यरेखा, ग्रह दशाहरू बुझ्नुहोस् र सफलता प्राप्त गर्नुहोस्। मेरो यो अनुरोध रहेको छ। र तपाईँलाई म के बताउन चाहन्छु भने, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने सधैँ हामी ज्योतिषीय कुराहरू राख्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुभयो भने सबै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। दोस्रो कुरा के छ भने, जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ भने यी वाट्सएप नम्बर हुन्, मोबाइल नम्बरहरू रहेका छन्, सिधा हामीलाई फोन गर्नुहोस्। जन्ममितिबाट ग्रह दशा सबै कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, जानकारी लिन सक्नुहुन्छ। त्यसरी तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँलाई शुभ र राम्रो हुने देखिन्छ। अब हामी विशेष गरेर तपाईँहरूलाई असाढ महिनामा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन कुन राशिसँगको सम्बन्ध नराम्रो, अनि कुन कुन पेसा व्यवसायमा राम्रो नराम्रो ग्रहबाट बस्ने उपाय के हो, शुभ अङ्क, शुभ दिशा अनि सबै कुराहरू हामी तपाईँको जानकारी दिन्छौँ। देश विदेश, स्वदेश, जागिरी नोकरी, तपाईँको जहाँ जुन अवस्थामा पेसा र व्यवसाय गर्नुहुन्छ त्यो विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। अब सबभन्दा पहिले हामीले जान्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, मकर राशिको स्वामी ग्रह के हो? शनि ग्रह हो। मकर राशिको स्वामी, यो कण्ठ गर्ने त आफ्नो राशिको स्वामी ग्रह हुन्छन्। मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह हो। त्यसैले तपाईँको आफ्नो राशिको स्वामी ग्रह शनि तेस्रो भावमा असार महिनामा गएर बसेका छन्। तेस्रो भाव भनेको पराक्रम हो, दाजुभाइको भाव हो। योबाट खेल हेरिन्छ, योबाट तपाईँको धन हेरिन्छ, योबाट तपाईँको विगतमा रोकिएका काम हेरिन्छ, प्रतियोगिताहरू हेरिन्छ, विविध कुरा हेरिन्छ, आर्थिक कुराहरू हेरिन्छ, दाजुभाइ हेरिन्छ, दिदीबहिनी हेरिन्छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने, लग्नको मालिक शनि, तपाईँको राशिको स्वामी शनि तेस्रो भावमा गएर बस्यो भने तपाईँको पराक्रम बढ्नेछ, जोस जाँगरहरू बढ्नेछन्, तपाईँलाई दिदीबहिनीको सहयोगले कामहरू बन्नेछन्, दाजुभाइको सहयोगले कामहरू बन्नेछन् र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। धन अर्थोपार्जन तपाईँले गर्न सक्नुहुन्छ, चाहे जागिरी हुनुहोस्, चाहे व्यापार गर्नुहोस्। तेस्रो भावमा गएर बसेको शनि ग्रहले धन दिन्छ, कर्म दिन्छ, यी कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर यो खेल क्षेत्रमा पनि तपाईँले सफलता लिन सक्नुहुन्छ। कुनै पनि खेलाडी वर्ग हुनुहुन्छ, प्रतियोगितामा प्रतिस्पर्धामा भाग लिनुभएको छ, राम्रो हुनेछ र आफ्नो पेसा व्यवसायमा सफलता लिन सक्ने सम्भावना रहेको छ। अब ज्योतिषीय हिसाबले शनि भनेको के हो? विदेशको कारक पनि हो। शनि भनेको न्यायको कारक, कर्मको कारक पनि हो, मेहनतको कारक पनि हो। मकर राशिको लागि विदेश जानेहरूको लागि शुभ र राम्रो भएको छ। बाहिर जान सक्नुहुन्छ, वैदेशिक रोजगारको पाटोहरू तपाईँको राम्रो हुनेछ। विद्यार्थी भिसा अथवा तपाईँले डाइरेक्ट भाषा अध्ययन वर्किङमा जसरी तपाईँ विदेश जान चाहनुहुन्छ विदेशको योग बन्छ।
तपाईको असार महिनामा राम्रो हुनेछ। तर शनिले काम ढिलाउँछ, प्राय जे काम पनि ढिला सुस्तीहरू बनाउँछ हुन्छ। विदेशमा गइसक्नु भएको मकर राशिलाई ठिकै दिन्छ। र शनि तेस्रो भावमा रह्यो भने गाडी मोटर किन्नेहरूको लागि मकर राशि राम्रो छ। पहिले गाडी मोटर किन्नु भएको छ तपाईहरूलाई शुभ र राम्रो रहेको छ। शनिले फलामले के गर्छ, गाडी मोटरहरूको प्रतिनिधित्व गर्छ। सवारी साधन सुख, गाडी मोटरको सुख, यस्ता कुराहरू तपाईलाई शुभ र राम्रो हुन्छन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, शुभ र राम्रो हुनेछ भनेर ज्योतिषीय हिसाबले हामीले तपाईलाई बताउन खोजिरहेको अवस्था तपाईले प्राप्त गरिराख्नु भएको छ। अब मैले अर्को जोड्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईहरूको लागि बेरोजगार हुनुहुन्थ्यो, रोजगार प्राप्त गर्न सक्नुहुन्छ असार महिनामा। शनि भनेको रोजगार दिने हो, बेरोजगार हुन नदिने हो, तपाईलाई मेहनती गराउने हो, तपाईलाई कर्मशील बनाउने हो, काममा लगाउने ग्रह हो। त्यसैले तपाईलाई शनिले काम दिन्छ, नोकरी हुन्छ, रोजगार हुन्छ, जागिरी हुन्छ। त्यसको लागि तपाईले चिन्ता लिनु छैन केही। यी कुराहरू विशेष ख्याल गरेर अगाडि बढ्नुहोस्। अब मैले अर्को कुरा तपाईलाई जोड्न खोजिरहेको कुरा के छ भन्दा यो जुन ग्रह तपाईको छ नि राहु ग्रह दोस्रो भावमा, यो राहु ग्रहले धन खर्च बनाइदिन्छ। पैसा त हुने भयो, खर्च हुने भयो। कहाँ खर्च हुने भयो भन्दा दाजुभाइको लागि खर्च हुने भयो, दिदीबहिनीको लागि खर्च हुने भयो, देश विदेश जानको लागि खर्च हुने भयो, कुनै पनि आफ्नो भौतिक स्रोत साधन व्यापार बिजनेसमा लगानी लगाउनु पर्ने भयो, यसले अलिक खर्च बनाउँछ। त्यसैले तपाईले असार महिनामा कसैसँग पार्टनरमा काम नगर्नुहोस्, पैसा सापटी नदिनुहोस्, विशेष ख्याल गर्नुहोस्। पैतृक सम्पत्तिहरूमा विवाद आउन सक्छ, तब पैसा चोरी हुन सक्छ, सामान हराउन सक्छ, दिएको पैसा फस्न सक्छ। अलिकति यहाँनिर सावधानी रहनु पर्ने अवस्था मकर राशिको व्यक्तित्व तपाईँको लागि देखाइरहेको छ। यो कुरामा विशेष ख्याल गर्नु पर्यो, सावधानी भएर अगाडि बढ्नु पर्यो भन्ने मान्यता रहेको छ। अब विशेष गरेर अर्को कुरा के छ भन्दाखेरि तपाईँले बोल्दाखेरि ख्याल गर्नु पर्यो। तपाईँले राम्रो बोल्दा पनि उल्टो बुझ्ने साथीभाइ हुन सक्छन्। त्यसैले बोलीको कुराहरूमा, बानीको कुराहरूमा नाता कुटुम्बको सम्बन्धहरू यसले बिगार्दिन सक्छ, पढाइ लेखाइ अध्ययनमा अलिकति बाधा दिन सक्छ। यी कुराहरूमा ख्याल गरेर अगाडि बढ्नुभयो भने मकर राशि सफलता लिन सक्नुहुन्छ। अब मैले यहाँ बताउनु पर्ने, जोड्नु पर्ने कुरा के छ भने शुक्र ग्रह चतुर्थ भावमा गएर बसेको छ। शुक्र भनेको के हो? सुखको कारक हो, प्रेमको कारक हो, विलासिताको कारक हो। चतुर्थ भावमा गएर बसेको शुक्रले तपाईलाई भौतिक सुखहरू दिन्छ, घरैसी चाहिने उपकरण सामग्रीहरू जोड्न सक्नुहुन्छ, मातृपक्षको साथ र समर्थन तपाईलाई सकारात्मक रहला। तर यो चतुर्थ भावको मालिक मङ्गल अष्टम भावमा गएर बसेको हुनाले आमाको स्वास्थ्यमा विशेष सतर्क र सावधानी रहने, पारिवारिक सदस्यको स्वास्थ्यमा विशेष सतर्क र सावधानी रहने भन्ने छ। तर पनि तपाईँको कर्मद्वारा घर परिवारमा बिग्रिएका रोकिएका सबै कामहरूलाई सुधार गर्न सक्नुहुन्छ। घरैसी कार्य, कृषि कार्यमा केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। त्यसैले यो चतुर्थ भावबाट गाडी सवारी साधनको सुख, देश विदेशको यात्राको सुखहरू राम्रो तपाईँलाई रहन सक्ने अवस्था रहनेछ। र तपाईँलाई चाहिँ विशेष गरेर भूमि, वाहन आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। केही न केही सफलता शिक्षा आदि क्षेत्रमा पनि सफलता लिन सक्ने सम्भावना तपाईँको देखिएको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि पञ्चमी स्थानको शुक्र ग्रह चतुर्थ भावमा गएर बस्यो भने तपाईँको आफ्नो बौद्धिक क्षमता, पढाइ आदि क्षेत्रबाट सुख प्राप्त गर्न सक्नुहुन्छ, सन्तान सुखहरू प्राप्त गर्न सक्नुहुन्छ र बल होइन बुद्धिको प्रयोग गर्नुहोस्। त्यसरी अगाडि बढ्दा तपाईँलाई राम्रो हुनेछ, राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने तपाईँको मान्यता रहेको छ। र अब कर्मस्थानको ग्रह शुक्र चतुर्थ भावमा गएर बस्यो भने तपाईँले चाहिँ विशेष गरेर आफ्नो कर्म गरिराख्नुहोस्, मेहनत गरिराख्नुहोस्, घर परिवारको सहयोग रहन्छ र साथ रहन्छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँलाई अप्ठ्यारो पर्दा तपाईँको काममा घर परिवारको सहयोग लिनुभयो भने सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यस्तो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब छैटौँ भावमा सूर्य र बृहस्पति ग्रह गएर बसेको छन्। छैटौँ भावमा सूर्य र बृहस्पति गएर बस्नु, यो सूर्य ग्रह छैटौँ भावमा रहनु राम्रो मानिन्छ। सूर्यले शत्रुलाई परास्त गर्न सकिन्छ, मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ र रोग र स्वास्थ्यमा सुधार हुन सक्ने अवस्था देखिन्छ। त्यसैले आदरणीय मकर राशिका व्यक्तित्वहरू विक्रमसम्म 2082 साल असार महिनामा मुद्दा मामिलामा जित हासिल हुन सक्ने समय रहेको छ। कुनै पनि व्यक्तिहरूसँग तपाईँको प्रतियोगितामा, प्रतिस्पर्धामा जित हासिल गर्न सक्ने सम्भावना रहेको छ र तपाईँको लागि विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। व्यापारमा राम्रो रहेको छ, आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना रहेको छ आदि कुराहरू तपाईँको यहाँनिर देखिन्छ। र विशेष गरेर छैटौँ स्थानमा बृहस्पति र सूर्य ग्रह रहँदा पेटसँग सम्बन्धित समस्या, ढाडसँग सम्बन्धित समस्या, पाचन प्रक्रियाको समस्या, स्वास्थ्यमा यस्ता बाधाहरू तपाईँलाई दिनेछन्। त्यसैले हामी भन्छौँ मकर राशिका व्यक्तित्वहरू चोटपटक दुर्घटनाबाट जोगिनुहोस्, स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्नुहोस् भन्ने मान्यता रहेको छ। अब सप्तमी स्थानमा बुध ग्रह बसेको छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, यो बुध ग्रह भाग्य स्थानको ग्रह हो, छैटौँ स्थानको ग्रह हो। बुध ग्रहले बुद्धि, विवेक, ज्ञान र व्यवसाय हो। व्यावसायिक क्षेत्रमा मकर राशिको राम्रो फलामको व्यवसाय गर्नुहुन्छ, होटेलहरू गर्नुहुन्छ र त्यसै गरी तपाईँहरूको लागि जति पनि मकर राशि हुनुहुन्छ, मकर राशि जागिरी नोकरी ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, तपाईँको स्वास्थ्य लाइनमा हुनुहुन्छ, निजामती क्षेत्र जागिरी गर्नुभएको शिक्षक तपाईँहरूको लागि राम्रो। जहाँ जे जागिरी गर्नुहुन्छ जागिरीमा ठिकै हुन्छ, पेसा व्यवसायमा ठिकै हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हो। मङ्गल र केतु ग्रह अष्टम भावमा अङ्गारक दोष बनिरहेको छ। यो चतुर्थ भावको मङ्गल, एकादशम भावको मङ्गल अष्टम भावमा गएर बस्नु भनेको वैज्ञानिकहरूको लागि राम्रो, खोज अनुसन्धान, कुनै पनि तपाईँको चाहिँ अनुसन्धानमा रहेका इन्जिनियरिङ, IT अनुसन्धान गर्ने विद्यार्थीहरूको लागि राम्रो, डक्टर लाइन अनुसन्धान गर्नेहरूको लागि राम्रो। मङ्गल र केतु अष्टम भावमा गएर बस्यो भनेको विशेष गरी टेक्निकल कुराहरू, विज्ञान आविष्कारका क्षेत्रहरूमा राम्रो। तर मङ्गल र केतु अष्टम भावमा रहनु भनेको रक्तविकार, स्वास्थ्यको समस्या, छाला पेटसँग सम्बन्धित समस्याहरू तपाईँहरूको मकर राशिको असार महिनामा आउनेछ। त्यसैले स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। अष्टमी स्थानमा मङ्गल र केतु रहने भनेको चोटपटक दुर्घटनाको योग छ। हातखुट्टामा चोटपटक दुर्घटनाहरू लाग्न सक्ने हुन्छ। विशेष ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह र तपाईँहरूलाई मान्यता रहेको छ। त्यसैले हामीले के बुझ्ने हो भने जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, असार महिनालाई भव्य, सभ्य र राम्रो बनाउने हो, त्यो अनुसार सफलता प्राप्त गर्ने हो भने तपाईँहरू अलिकति सावधानी भएर अगाडि बढ्नु पर्यो। र तपाईँहरूले चाहिँ शनिबार शनिबार पिपलमा जल चढाउनुहोस्, धेरै राम्रो हुन्छ। कुनै पनि दुखी, गरिबी, असहाय आदि व्यक्तिहरूलाई तपाईँले चाहिँ सेवा गर्नुहोस्, उहाँहरूलाई दान पुण्यहरू गर्नुहोस्, धेरै राम्रो र शुभ हुन्छ। त्यसरी अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ र यो किसिमको तपाईँको सल्लाह सुझाव रहेको छ। त्यसरी अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्छु। आदरणीय सम्पूर्ण तपाईँ मकर राशिका व्यक्तित्वहरू, आदरणीय मान्यजनहरू, तपाईँलाई यति कुराहरू हामीले जानकारी गराउन चाहन्छौँ। अब मैले विशेष कुरा तपाईँलाई जोड्न खोजेको, मैले तपाईँलाई विशेष कुराहरू भन्न खोजेको के हो भन्नुहुन्छ भने तपाईँहरूको सूर्य ग्रह छैटौँ भावमा, अष्टम भावमा केतु र मङ्गल ग्रह छ। मङ्गलबारको दिनमा गणेश भगवानको पूजा गर्नुहोस्। मङ्गलबारको दिनमा ससाना बालबालिकालाई चक्लेट मिठाईहरू वितरण गर्नुहोस्, धेरै राम्रो हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। दाजुभाइसँगको सम्बन्धलाई सुधार्नुहोस् र सकारात्मक बनाउनुहोस्, तपाईँले राम्रो प्रगति र उन्नति गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको लागि उपयुक्त र राम्रो हुन सक्ने अवस्था हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस् र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब विशेष गरेर मकर राशिका व्यक्तित्वहरू तपाईँहरूको लागि असार महिनामा शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने शुक्रबार शनिबारको दिन तपाईँलाई धेरै राम्रो हुनेछ। नराम्रो भनेको तपाईँलाई आइतबारको दिन नराम्रो देखिएको छ र तपाईँहरूको लागि निलो रङहरूको लुगाहरू बढी प्रयोग गर्नुहोस्, हरियो रङको लुगाहरू बढी प्रयोग गर्नुहोस्, तपाईँलाई राम्रो हुनेछ। रातो रङहरूको लुगा कम मात्रामा प्रयोग गर्नुहोस्, तपाईँलाई सफलता दिन सक्नुहुन्छ। तपाईँले वृष राशिसँग तपाईँले पार्टनर काम गर्दा राम्रो, वृष राशिसँग सम्बन्ध राम्रो, कन्या राशिसँग सम्बन्ध राम्रो, तुलासँग राम्रो, मीन राशिसँग सम्बन्ध राम्रो हुनेछ। सिंह राशिसँगको सम्बन्ध राम्रो हुँदैन, मिथुन राशिसँगको सम्बन्ध राम्रो हुँदैन, मध्यम खालको रहनेछ भन्ने खालको छ। तपाईँले शुभरत्न भनेको निलम भन्ने पत्थर हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ भने तपाईँले घोडाको टापको फलामको औँठी बनाएर लगाउन सक्नुहुन्छ, धेरै राम्रो र शुभ रहनेछ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। शनिबार शनिबार पिपलमा जल चढाउनु, दुखी गरिबी असहाय कुनै पनि माग्ने बुढो आदि व्यक्तिलाई तपाईँले कालो कपडा, कालो तिल, कालो माछ, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू दान गर्नुभयो भने मकर राशि तपाईँलाई धेरै राम्रो हुनेछ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो तपाईँहरूको लागि मैले जोड्न खोजिरहेको कुरा के हो भने पश्चिम दिशा तपाईँको मकर राशिको धेरै राम्रो, दक्षिण पश्चिमका दिशा राम्रो रहनेछ। त्यसरी तपाईँहरू अगाडि बढ्ने, त्यो अनुसार काम गर्दा राम्रो छ। सबैभन्दा राम्रो भनेको गरिरहेको पेसा व्यवसायमा मेहनतका साथ अगाडि बढ्ने, घरभन्दा बाहिरको कर्महरूबाट लाभ लिने, बिजनेस व्यवसाय र विदेशको योगहरूमा सफलता लिन सक्ने सम्भावना मकर राशिको लागि देखिन्छ। अब असार महिनामा कुन कुन दिनहरू राम्रा रहेका छन्, कुन दिन नराम्रा? अब नराम्रो दिन मात्रै म भन्छु, नराम्रो दिन बाहेक अरू दिनहरू राम्रा हुन्छन्। नराम्रो दिन भनेको मकर राशिको लागि सबैभन्दा विशेष गरेर एउटा 11 गते नराम्रो छ, 12 गतेको दिनमा नराम्रो रहेको छ, त्यसैगरी 16 गते नराम्रो छ, 17 गतेको दिनमा नराम्रो अवस्था रहेको छ। त्यसैगरी 25 र 26 गते नराम्रो रहेको छ। यी दिनहरू नराम्रो भनेका दिनहरूमा कुनै पनि महत्त्वपूर्ण र शुभ कार्यहरू गर्नु पर्यो भने आफ्नो कुल देवतालाई सम्झिने, आफूलाई मनपर्ने भगवानको स्मरण गर्ने, घर परिवार अग्रज व्यक्तिहरू गुरुहरूको आशीर्वाद र उहाँहरूको आदेश लिएर काम गर्ने राम्रो हुनेछ। त्यसैले तपाईँले यी कामहरू गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुने भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब तपाईँको माझमा हामीले असार महिनाको राशिफलको विश्लेषण गर्यौं र तपाईँको आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो, चिना कुण्डली हेराउन मन लाग्यो भने तपाईँले हाम्रो च्यानललाई पहिला सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। जन्ममितिबाट ग्रह हेराउने नम्बर यो वाट्सएप नम्बर छ, वाट्सएपमा मेसेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। अनि तपाईँले आफ्नो जन्मेको साल महिना गति आधारमा तपाईँले आफ्नो तपाईँको भाग्यरेखा राशिफल हेराउन सक्नुहुन्छ। अब आजलाई भने तपाईँ सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू यहाँहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। अर्को महिना फेरि हामी थप राशिफल लिएर उपस्थित रहनेछौँ। यहाँहरू हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। म ज्योतिषी ठाकुर देवकोटा यहाँहरूबाट बिदा भएँ। जय ज्योतिषम, नमो नमः, जय होस्।